जीवनयात्रा बैरागी काइँलाको। प्रजातन्त्र प्राप्तिको नेपाली जनताको आन्दोलनमा प्रतिबद्ध भई निरन्तर योगदान गरिरहने, सिर्जनामा फरक ढङ्गले सोच्ने र अभिव्यक्ति दिने तथा अमूल्य सांस्कृतिक धरोहरहरूको संरक्षण र सम्वर्धनमा निरन्तर क्रियाशील बैरागी काइँलाको जन्म पाँचथर पौवा सार्तापको पौवा गाउँमा विक्रम सम्वत 1996 साउन 25 गते भएको थियो। यसै रमणीय गाउँमा बुवा खड्गबहादुर नेम्बाङ र आमा सरस्वती लावतीको साझा सपनाका रूपमा बैरागी काइँलाको जन्म भएको थियो। बैरागी काइँलाको मातृभाषा अनुसार चिनामा जुराइएको नाम भने ओझाङ थियो। छवटी आमाहरू भएको विशाल संयुक्त परिवारमा काइँलाको बाल्यकाल पाँचथरमै बित्यो। ग्रामीण क्षेत्रको सरल जनजीवन, समृद्ध मौलिक सांस्कृतिक गतिविधिहरू र गाउँका सरल बिम्बहरूले भने उहाँको बाल मस्तिष्कमा गहिरो छाप छाडेका छन्, जुन जीवनभर उहाँका क्रियाकलापमा प्रतिबिम्बित भइरहे। काइँलाको परिवार त्यस भेगकै सम्पन्न र प्रतिष्ठित थियो। राणाकालदेखि नै सरकारी जागिरेको रूपमा बुवा खड्गबहादुर नेम्बाङ सुबाङ्गी काम गर्नुहुन्थ्यो। डबल सुब्बा नामले प्रतिष्ठित बुवाले उहाँलाई प्रारम्भिक शिक्षाका लागि इलाम पठाउनुभयो। काइँलाले कक्षा 7 सम्मको अध्ययन त्यहाँ पुरा गर्नुभयो। इलामको पद्मोदय आदर्श हाई स्कुलमा भर्ना हुँदा उहाँको नाम तिलविक्रम नेम्बाङ राखियो। त्यसबेला सिङ्गो मुलुकले राणा शासनको निरङ्कुश पन्जाबाट मुक्ति चाहिरहेको थियो। देशभर नै राणा विरोधी स्वरहरू गुन्जिरहेका थिए। राजनीतिक रूपमा सचेत इलामका नागरिकमा पनि त्यसको प्रभाव परिरहेको थियो र त्यहाँबाट पनि राणा विरोधी गतिविधिहरू भएका थिए। बैरागी काइँलाको बाल मनोविज्ञानमा राणा विरोधी गतिविधि र प्रजातन्त्र प्राप्तिको आन्दोलनको अत्यन्त गहिरो छाप पर्यो।
विद्यार्थी छँदै 2007 सालको जनक्रान्ति भयो। क्रान्ति हुँदै हुँदै इलामतिर आइपुग्दा हामीहरू इलाममै थियौँ। त्यहाँका बडा हाकिम एकजना राणा हुनुहुन्थ्यो, विज्ञान शमशेर के। उनले चाहिँ क्रान्तिकारी जो आइरहेका थिए जनक्रान्तिका नायकहरू, उनकहाँ गएर हाम्रो हाई स्कुलदेखि अलि तल सेती ढुङ्गा भन्ने ठाउँ छ, त्यहाँ गएर चाहिँ सत्ता हस्तान्तरण गरेको। केटाकेटीमा हामीले डिल डिल उफ्रिँदै उफ्रिँदै सालिम्बो असाध्यै राम्रो हुने बाँस र सालिम्बो इलाम, त्यस्ता डिलहरू उफ्रिँदै गएर चाहिँ मैले त्यो घटना के होला जस्तो कौतूहलवश हेरियो। पछिबाट त जनक्रान्ति पछाडि संसारका अन्य देशहरूमा जस्तै छिमेकमा वा नेपालकै पनि अन्य क्षेत्रमा जस्तै इलाममा पनि विद्यार्थीहरूको सङ्गठन खुल्यो। ती सङ्गठनहरूद्वारा विद्यार्थीहरूको सामाजिक तात्कालिक विषयहरूमाथि कति चाहिँ राजनैतिक सवालमा आन्दोलनहरू भए। त्यस्ता आन्दोलन विद्यार्थी आन्दोलनको एउटा दर्शक र कौतूहलवश केटाकेटीहरू लर्कोमा हिँड्ने पनि अवसर प्राप्त भयो। र यसरी चेतनाको अभिवृद्धिमा इलाम मेरो लागि साह्रै महत्त्वको कुरा भयो।
विक्रम सम्वत 2011 सालमा बैरागी काइँलालाई अध्ययनका लागि दार्जिलिङ पठाइयो। उहाँको बाँकी अध्ययन दार्जिलिङमै पुरा भएको हो। दार्जिलिङमा पहिलेदेखि नै अध्ययन गर्दै आउनुभएका दाजु भूविक्रम नेम्बाङ र दाजुका दौतरीहरू स्रष्टा गणेशबहादुर प्रसाई लगायतका अग्रजहरूबीच हुने समसामयिक सामाजिक घटनाहरूको तीक्ष्ण विश्लेषणले काइँलाको चेतनामा अझ निखार आयो। दार्जिलिङ बसाइकै क्रममा बैरागी काइँलाको भेट स्रष्टाहरू इन्द्रबहादुर राई र ईश्वर बल्लभसँग भयो। यो भेट गहिरो मित्रतामा मात्र बदलिएन, नेपाली साहित्यमा ठुलै हलचल ल्याउन सफल तेस्रो आयाम नामक बौद्धिक साहित्यिक लेखनको जग पनि बन्यो। सन् 1961मा पाक्षिक पत्रिका फूलपात र पत्करको प्रकाशनबाट नयाँ लेखनको परिचय दिएका बल्लभ र काइँलाको टोलीमा इन्द्रबहादुर राई समेत थपिएपछि सन् 1963 अर्थात् विक्रम सम्वत 2020 जेठमा काइँलाकै सम्पादनमा अर्को पत्रिका तेस्रो आयामको प्रकाशन भयो। यही प्रकाशनबाट साहित्यमा सम्पूर्ण मानव इन्द्रियहरूले समाउन सक्ने गरी सम्पूर्णतालाई उचाल्न सक्ने आयामिक लेखन लेखिनुपर्ने आग्रहका साथ नेपाली साहित्यमा तेस्रो आयाम विचारको उद्घोष गरियो।
एउटा पाटो मात्रै जानेको ज्ञान भनेको खण्ड मात्रै हो, टुक्रा ज्ञान मात्रै हो। यसकारण हामीले लेख्दाखेरि सकेसम्म मान्छेको समग्रतालाई लेख्न सक्यौँ भने राम्रो हुने हो। त्यसकारण मान्छेले थाहा पाउने जो यो अधुरो र खण्डित ज्ञान छ, यो ज्ञानलाई चाहिँ कसरी समग्र तुल्याउने त, सम्पूर्णतामा कसरी लैजाने होला भन्ने एउटा प्रयत्नले यो थालियो जस्तो लाग्छ।
आयाममाथि विचार र साहित्य दुवै लेखिँदै गए। यसका प्रशंसक र चरम आलोचक दुवैको सङ्ख्या थपिँदै गयो।
तेस्रो आयाम पत्रिका निकालेर हामीले लेखेकोलाई सबैले आयामिक लेखन भनिदियो र यसको अचाकली रूपमा विरोध भयो। त्यो विरोधले यसलाई नेपाली साहित्यमा स्थापित गर्यो।
जीवनका आयामहरूलाई समग्रमा प्रस्तुत गर्ने, चित्रकारिताको भाषाको उपयोग जस्ता प्रयोगात्मक अभिव्यक्तिहरूलाई स्थापित गर्न तत्कालीन सम्पादकहरूको पनि उल्लेख्य भूमिका रहेको छ।
वास्तवमा मान्छेको जीवन कति रित्तो छ, जति यो पाएँ त्यो पाएँ त्यो पाएँ त्यो पाएँ भन्छ, मर्दा त केही लाँदैन, अर्थात् उसले त केही पाएकै रहेन रहेछ। उसको समग्र जीवन एउटा रिक्तताले भरिएको वा जीवन आफैमा एउटा रिक्तता जस्तो रहेछ। त्यो देखाउने कसरी त भनेर मैले सुरुमा तिनवटा छोटो छोटो वाक्य लेखेँ। पुच्छार पानाको पुच्छारमा एउटा के लेखेर छु मात्रै लेखेँ, बिचमा खाली पन्ना राखेँ। त्यो कविता एउटा कुन कविता हो, रूपरेखामा छापियो। अनि उति बेला सम्पादकहरू पनि बडो प्रयोगवादी थिए, उत्तम कुँवरजी। अब यो यसमा त हाम्रो हिसाब लेख्दा पनि हुन्थ्यो, अब यस्तो गरिहाल्यौ भनेर उनले छापिदिए।
विक्रम सम्वत 2031 सालमा प्रकाशित बैरागी काइँलाका कविताहरू पुस्तकका रूपमा सार्वजनिक भयो। यो कृतिलाई साझा पुरस्कारले सम्मान गरिएपछि कवि काइँलाको प्रयोगात्मक लेखनले नेपाली वाङ्मयमा मान्यता पायो।
कविको रूपमा बैरागी काइँला एउटा भावुक संवेदनशील कवि त हुँदै हो, तर पछिल्लो कालमा आएपछि चाहिँ उहाँका कविताहरू भावना प्रधान, भाव प्रधानताबाट पनि अगाडि गएर विचार प्रधान बौद्धिकतातिर उहाँका कविताहरू माथि चढे। जब उहाँका कविताहरू बौद्धिकतातिर चढ्दै गए, त्यो भावपक्ष, प्रेमिल भावपक्ष स्थगित हुँदै र चेतना र बौद्धिकताको पक्ष अघि बढ्दै गयो। त्यसो भएकोले बैरागी काइँलालाई कविको रूपमा हेर्दाखेरि एउटा रुमानी कविको रूपमा होइन, एउटा चेतना बोकेको सशक्त एउटा विद्रोही चेतनाले भरिएको र बौद्धिकताले भरिएको कविको रूपमा देख्नुपर्छ।
अध्ययन पुरा भएपछि उहाँ फेरि पाँचथर नै फर्कनुभयो। एकदलीय पञ्चायती शासनको सरकारी सेवाले उहाँलाई आकर्षित गर्न सकेन। उहाँले पौवा सार्ताप गाउँमै बसेर स्थानीय विद्यालयमा कहिले शिक्षक त कहिले सञ्चालक समिति अध्यक्ष भएर चेतना अभिवृद्धिमा सक्रिय रहनुभयो। यस समयमा उहाँ शिक्षाको उज्यालो विस्तार गर्दै पञ्चायतलाई कमजोर बनाउने अभियानमा जुट्नुभयो।
17 सालको यो राजा महेन्द्रले लिएको एउटा जो चालेको पुस 1 गतेको कदम थियो, त्यस पछाडि सशस्त्र विद्रोह गर्दै भारत पसेका अधिकांश पूर्व नेपालकाहरूको चाहिँ अड्डा दार्जिलिङ थियो र त्यही सरसङ्गतमा अलिकति निरङ्कुशता अब को विरुद्ध, एउटा डिक्टेटरसिपको विरुद्ध चाहिँ डेमोक्रेटिक भ्याल्युजहरू, लोकतान्त्रिक मूल्य र मान्यताहरू जसलाई अहिले हामी भन्छौँ, महत्त्व ठुलो हुँदो रहेछ भनेर लाग्यो र हामीले उहाँहरूलाई सक्दो सहयोग गर्ने विद्यार्थीकालमा र एउटा रचनाकार, एउटा कविको हैसियतले तदनुसार काव्यात्मक अभिव्यक्ति दिने वा कविता लेख्ने कामहरू गर्नुपर्छ भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। र पछिबाट 36 सालको जनमत सङ्ग्रहमा चाहिँ हामीले सारा हाम्रा जो जो अलिकति लिबरल मान्छेहरू थिए, जो जो अलिकति बाध्यतापूर्वक पञ्चायतमा थिए, सबैलाई राजीनामा गर्न लगायौँ पाँचथर जिल्लामा र झन्डै झन्डै 51%ले राजीनामा गरिदियो।
विक्रम सम्वत 2036 को आन्दोलनपछि उहाँ पाँचथरबाट झापा झर्नुभयो। खुदुनाबारीको आफ्नै रैथाने घरमा बसेर फेरि पनि राजनीतिक रूपमा सक्रिय रहनुभयो। झापाको धुलाबारीमा सरेपछि उहाँ साहित्यिक गतिविधिमा र नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्यका रूपमा पञ्चायत विरोधी आन्दोलनमा सक्रिय रहनुभयो।
म 36 सालको जनमत सङ्ग्रह पछाडि चाहिँ काङ्ग्रेसको पार्टी पोलिटिक्समा त परेँ र म झन्डै झन्डै 4 वर्ष कि 5 वर्ष पाँचथरको उपसभापति भएर बसेछु। अनि पछि झापामा आएपछि चाहिँ 44 सालदेखि होला म रामबाबु सभापति भएपछि 44 45 पछाडि हो कि क्या, म त्यहाँको, मलाई उहाँहरूले राखे, म त बसिदिने मात्रै काम, उहाँहरूको घरमा मिटिङ हुँदा जाने काम मात्रै हो, त्यति व्यापक डुल्या पनि होइन, उ गरे पनि होइन। उहाँहरूको झापाको डिस्ट्रिक्ट कमिटीमा म मेम्बर बनाएँ।
प्रजातन्त्र पुनर्स्थापनापछि विक्रम सम्वत 2047 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको पुनर्गठन हुँदा बैरागी काइँला प्राज्ञ सदस्य बन्नुभयो। त्यसैगरी 2051 सालको अर्को पुनर्गठनमा पनि उहाँ सदस्य रहनुभयो। यो समयावधिमा उहाँले बहुभाषिक मुलुकमा प्रचलित सबै भाषाले विकासको समान अवसर पाउनुपर्छ भन्ने विचारलाई मान्यता दिलाउन पहल गर्नुभयो। प्राज्ञ सदस्यका रूपमा उहाँले आफ्नो मातृभाषा लिम्बूको अनुसन्धान र प्रकाशनमा निकै जोड दिनुभयो। बैरागी काइँलाको व्यक्तित्वको महत्त्वपूर्ण पाटो लिम्बू संस्कृति अनुसन्धानकर्ताको रूपमा रहेको छ। उहाँले समृद्ध लिम्बू संस्कृतिमा श्रुति परम्पराका रूपमा रहेका सम्पदाहरूको अनुसन्धान र अभिलेखन गर्ने कार्य गर्नुभएको छ।
ट्रेडिसनल इन्डिजेनस नलेज, यसलाई बचाउनुको लागि पनि हामीले तत्कालै गर्नुपर्ने काम मध्येमा हाम्रा हराउन लागेका श्रुति परम्पराबाट जीवित रहेका हाम्रा जो मिथकहरू छन्, मौखिक शास्त्रहरू छन्, त्यतापट्टि चाहिँ ध्यान दिनुपर्छ।
पछिल्लो समयमा बैरागी काइँलाले जातीय र सांस्कृतिक उत्थानबाट नै समृद्ध र एकताबद्ध राष्ट्र निर्माण गर्न सकिने विचार स्थापित गराउन पहल गरिरहनु भएको छ।
उहाँले चाहिँ अहिले आएर यो भाषालाई चाहिँ अहिले भाषा वैज्ञानिक दृष्टिकोणबाट भाषा शास्त्रीहरूसँग बसेर छलफल गरेर अनि आफ्नो भाषालाई खोज अनुसन्धान गरेर यो सबै हिसाबले एउटा भाषा वैज्ञानिक दृष्टिकोणले यसलाई चाहिँ उपयुक्त ढङ्गले राख्ने र यसलाई चाहिँ एउटा नयाँ रूपमा अगाडि ल्याउनु भएको छ। र भाषाशास्त्रीहरू भन्छन् कि लिम्बू भाषाको अहिलेको जुन शब्दकोश छ त्यो लिम्बू भाषा, नेपाली भाषा र अङ्ग्रेजीमा छ र अहिलेसम्मकै सबभन्दा भाषा वैज्ञानिक दृष्टिकोणले एउटा पर्फेक्ट किसिमको चाहिँ एउटा शब्दकोश हो भन्ने भनाइ छ। र हामी आफै लिम्बू भाषामा रुचि राख्ने, अध्ययन राख्ने गर्न चाहनेहरूको लागि पनि यो एउटा अत्यन्त उपयोगी सामग्री भएको छ भाषाको हिसाबले सम्पदामा। दोस्रो कुरो चाहिँ मुन्दुमको जगेर्नाको कुरामा यो एउटा नितान्त ओरल ट्रेडिसनमा, मौखिक परम्परामा जीवन्त रहेको चाहिँ लोक सामग्री थियो। यसको चाहिँ एउटा यसलाई सङ्कलन गर्ने र यसलाई सम्पादन गरेर व्यवस्थित ढङ्गले राख्ने र त्यसलाई चाहिँ नि फेरि अरू सबैले बुझ्ने गरी र अब नेपाली भाषामा रूपान्तरण गर्ने इत्यादि कामहरू उहाँले गर्नुभएको छ।
साझा प्रकाशनको अध्यक्षका रूपमा सक्रिय रहिरहेकै समयमा राजाले निर्वाचित सरकारलाई हटाई आफैले सक्रिय शासन सुरु गरेपछि बैरागी काइँला अध्यक्षको पद त्यागी राजाको कदमको विरोधमा सडकमा उत्रिनुभयो। उहाँ नागरिक समाजको प्रतिगमन विरोधी आन्दोलनका क्रममा धेरै पटक धरना, जुलुस र अवज्ञाहरूबाट पक्राउ पर्नुभयो। जनआन्दोलन 2062-63 को प्रारम्भदेखि नै स्रष्टाहरूको मोर्चाबाट उहाँ सक्रिय हुनुभयो।
यस्तो कार्यक्रमहरू लोकतन्त्रको अपहरण भएकै दिनदेखि स्रष्टाहरूले सुरु गरेका छन्।
विशेष गरी आन्दोलनका क्रममा स्रष्टाहरूद्वारा गठन गरिएको लोकतान्त्रिक स्रष्टाहरूको संयुक्त मञ्चको संयोजक भएर उहाँले पुर्याउनु भएको योगदान अविस्मरणीय छ।
जनआन्दोलन 2062-63 अझ 60देखि यताको करिब 4 वर्ष उहाँ नेपालको प्रजातान्त्रिक आन्दोलनमा विशेष गरी लेखक कलाकारहरूको तर्फबाट अत्यन्तै सक्रिय भएर लाग्नुभयो। यहाँलाई थाहा होला, लोकतान्त्रिक स्रष्टाहरूको संयुक्त मञ्च भनेर एउटा जसरी 6, 5, 6, 7वटा पार्टीहरू एकत्रित भएर राजनीतिक आन्दोलनमा होमिएका थिए, त्यसरी नै एउटा बौद्धिक जमातले, लेखकहरूको समूहले एउटा संस्था गठन गरेको थियो र त्यसको अध्यक्ष सभा भनेर छुट्टै बनाएको थियो र अध्यक्ष सभाको उहाँ संयोजक बन्नुभयो र यो अन्तिम परिणाम ननिस्किन्जेलसम्म 2063 साल वैशाख 11 गतेसम्म उहाँ त्यत्तिकै सक्रिय हुनुभयो, जेल पर्नुभयो, विभिन्न समयमा पक्राउ पर्नुभयो।
सडकमै पनि मैदानमै पनि उत्रेर लेखक कलाकारहरूको जुन आन्दोलन भयो त्यो आन्दोलनमा नेतृत्व प्रदान गर्ने हदमा उहाँ अगाडि आउनुभयो। जस्तो कि काठमाडौँका कतिपय स्रष्टाहरूका चर्चित आन्दोलनहरू, खास गरी यो भोटाइटीमा त्यतिखेरको निरङ्कुश शासनको कर्फ्यू तोड्दाखेरिको आन्दोलनमा उहाँ असाध्यै साहसपूर्वक अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। त्यस्ता खालका आन्दोलनकारी घटनाहरू थुप्रै छन्। त्यो तरिकाले उहाँले स्रष्टाहरूको ऐतिहासिक भूमिकालाई आन्दोलनको मैदानमा मूर्त रूपमा प्रस्तुत गर्नको निमित्त आफै अग्रसर भएर देखाउनुभयो। त्यो सँगसँगै उहाँको एउटा अर्को पाटो पनि रहेको देखिन्छ कि उहाँले आन्दोलनमा उत्पीडित वर्गको, उत्पीडित पिछडिएका वर्गको, जाति जनजातिहरूको, समावेशितामा नपरेका पक्षहरूको निम्ति उनीहरूको आवाजको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको मैले जहिले पनि पाएको छु। कतिपय
व्यक्तिको रूपमा कवि काइँलाको स्वभाव अत्यन्त सरल र अन्तर्मुखी छ। मनका पीडाहरूलाई आफैभित्र दबाउने र प्राय एकान्तमा बस्न रुचाउने कवि काइँलाको स्वभाव रहेको छ।
उहाँको स्वभाव राम्रै छ। अब जाँडक्सी कस्तो हुन्छ, लिम्बू अलि हुने खानेका हुन्छ नि, अलिक अहङ्कार अहमत नहुने मान्छे उहाँ चाहिँ भए पनि अब जाँडरक्सी खाने ऊ पनि नभएको, आहमत नभएको, पढिबस्ने। अब उहाँलाई के गर्नु पर्यो भने एक्लै बरु भुतभुतिरहनुहुन्थ्यो क्या। उहाँलाई के हो अब पर्दैन थियो, अरूसँग नबोल्ने, के भएर आउनुहुन्थ्यो, ऊ आफै बरु भुतभुतिरहने क्या, थाहा हुँदैन थियो हामीलाई।
विक्रम सम्वत 2020 को दशकमा केही शक्तिशाली कविताहरू रचना गरेर कवि व्यक्तित्वको उचाइ निर्माण गर्न सफल बैरागी काइँलाले विक्रम सम्वत 2060 यता केही नयाँ कविताहरू सिर्जना गर्नुभएको छ। कवि बैरागी काइँलाको साहित्यिक जीवनको एक महत्त्वपूर्ण घटनाको रूपमा विक्रम सम्वत 2064मा राजधानीमा आयोजित उहाँको एकल कविता वाचन रहेको छ। उहाँले 40 वर्षअघि रचना गर्नुभएका प्रतिनिधि कविताहरूको प्रस्तुतिले उहाँका रचनाको शाश्वतता र सान्दर्भिकताको पुनर्पुष्टि भएको छ।
इन्जिनियरले सुनुन्, नेता, प्राध्यापक र कविहरूले सुनुन्, इतिहासको प्रत्येक आन्दोलनले सुनोस्। यसर्थ पोस्ट अफिसको पेटीबाट म वक्तव्य प्रसारित गर्दछु। ए सडक हो, ए सडक हो, एउटा मानिस तिमीमाथि हिँड्दैछ। म अटाइन तिम्रो फैलावटमा, म अटाइन तिम्रो फैलावटमा, म हुकुम गर्छु, अझै तिमीहरू फाटिदेऊ, च्यात्तिदेऊ, फैलिदेऊ। तिम्रो फैलावटको सीमामाथि अतिक्रमण गर्ने प्रतिक्षण इतिहास बनिरहेका क्षणसित यी ठुला ठुला बिल्डिङका पेटीहरू मात्र कोतपर्व विजेताका, मात्र शासन गर्ने परिवारका प्रशस्ति र वंशावली लेखिएका इतिहासको नाङ्गा पन्ना जस्ता यी पेटीहरूलाई मुटुदेखि मस्तिष्कसम्म चिरिने गरेर तिमीले च्यात्तिदेऊ, फाटिदेऊ। कोलम्बसको पैतालाले यो सडकमाथि टेक्न पाउनुपर्छ। कोलम्बसको पैतालाले यो सडकमाथि टेक्न पाउनुपर्छ। एउटा विद्रोहले यहाँ शिर उचालेर हिँड्न पाउनुपर्छ। एउटा विद्रोहले यहाँ शिर उचालेर हिँड्न पाउनुपर्छ। यसर्थ म हुकुम गर्छु, ए सडक हो, अझै च्यात्तिदेऊ, अझै फाटिदेऊ।
बैरागी काइँलाको व्यक्तित्वको मूल पाटाहरू त्रिआयामिक छन्। साहित्यिक, राजनीतिक र सांस्कृतिक व्यक्तित्वको त्रिवेणी नै कवि बैरागी काइँलाको समग्र व्यक्तित्व हो। उहाँले सुसंस्कृत र समृद्ध नेपाली समाज निर्माणमा सक्रियतापूर्वक पुर्याउनु भएको योगदानको स्मरण सधैँ भइरहनेछ।